आज आउला भन्ने आशाले त्यत्रा चाहिने धर्मराजले पनि जब मैया द्रौपदीलाई जुवामा थाप्नुभयो, कप्टी पासा बनेको थियो। सय भाइ कौरवले एकै स्वरमा नारायण ए बाबु मारी भनेर।
हरे ए हरे राम मारे भनेर, मारे भनेर, हरे राम मारे भनेर।
यता बाउले जब वेदको ध्वनि छोडेर शङ्खघण्टा छोडेर कुखुरा पाल्न थाले, उता छोराले जनेर टुपी फालेर ए बाबु भैँसी खाना नहुने बफ खाना हुने, सुँगुर खाना नहुने पोहोर खाना हुने, यस्तो चलन ल्याएर बाबु छोराले पनि नारायण ए बाबु गायत्री जप्दैनन्।
हजुर हरे हरे ए हरे राम गायत्री जपदैन, गायत्री जपदैन।
राम
राम राम राम।
ए बाबु नारायण जय गुरु गणेश।
हजुर हरे ए हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
ए पहिला तिम्रो नाम ल्याउला जय गुरु
गणेश, हरे राम पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश।
नारायण। रिद्धि सिद्धि मिलोस् गुरु गणपति मुखमा सरस्वती माई पीठमा बसुन् सदा ते हनुमान रक्षे करुणा मिलाई। नारायण राम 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 फेरि पनि सम्झन छु।
हरे ए हरे राम फेरि पनि सम्झन छु, फेरि पनि सम्झन छु, हरे राम फेरि पनि सम्झन छु।
ए गङ्गा पुत्र कुमारलाई फेरि पनि
सम्झन छु, हरे राम गङ्गा पुत्र कुमारलाई फेरि पनि सम्झन छु।
नारायण। ए प्रभु चञ्चल गर्ने दसैँ इन्द्रियहरू तिम्रै भजनमा भुलोस्।
हजुर
सरस्वती माईलाई कोटी छ दण्डवत स्वर्घाटी कण्ठै खुलोस्। नारायण राम हरे कण्ठै खोलाइदेऊ।
हरे ए हरे राम कण्ठै खोलाइदे, कण्ठै खोलाइदेऊ, हरे राम कण्ठै खोलाइदे।
ए सरस्वती माए हृदयमा आए कण्ठै
खोलाइदे, हरे राम सरस्वती माई हृदयमा आए कण्ठै खोलाइदे।
नारायण। ए प्रभु हामी त ललितपुर जिल्लाको दक्षिण भेगबाट आएका उतैका देवी देवतालाई सम्झिँदाखेरिमा ए प्रभु गण्डकी कौशिकी गोदावरी बागमती बेत्रावती मनहरा टुङ्गुन माथि कालेश्वर भारदेउमा गुप्तेश्वर नलोकी पाथे भरा लेले गाउँका तिलेश्वर झरासी सन्तानेश्वर बागमतीका पशुपति गोदावरी के फुलचोके चापा गाउँकी बाराही देवी देवता छन् जति।
हजुर हजुर
नारायण राम हरे यतैबाट नमस्कार।
हरे ए हरे राम यतैबाट नमस्कार, यतैबाट नमस्कार, हरे राम यतैबाट नमस्कार।
ए चारैपट्टि घनट बुढा नीलकण्ठ यतैबाट नमस्कार। हरे राम
चारैबाट घनट
बुढा नीलकण्ठ यतैबाट नमस्कार।
जुनीमा हामीले ठुलो पुण्य गरेका रहेछौँ र यो कलिजुगमा सारा दिन दुखीको आँसु पुस्ने इन्द्रेणी नाउँमा बाबु कणेल दाईको गाउँमा नारायण ए बाबु भाग्य हुनाले।
हो नि बरु। ए हरे राम भाग्य हुनाले, भाग्य हुनाले, हरे राम भाग्य हुनाले।
ए इन्द्रेणीमा आइयो भजन गाउन पाइयो भाग्य हुनाले।
हरे राम इन्द्रेणीमा आइयो भजन गाउन पाइयो भाग्य हुनाले।
नारायण। अब चतुर्बाहु नारायणको लीला प्रसङ्ग गाउँदाखेरिमा ए भाइ जब 18 पर्व जब महाभारतमा हेर्दै जाँदाखेरिमा 6 भाइ कौरवको र 5 भाइ पाण्डवको खेल्दा जुवा तास बाबु भयो सत्यनाश।
हजुर।
नारायण ए हरे कुरा पहिलेको
हरि हरि।
ए हरे राम कुरा पहिलेको, कुरा पहिलेको, हरे राम कुरा पहिलेको।
ए 18 पर्व महाभारतको कुरा पहिले।
हरे राम 18 पर्व महाभारतको कुरा पहिलेको।
नारायण। जब पञ्च पाण्डव पाण्डुका 5 भाइ छोरा, यता अन्ध राजा धृतराष्ट्रका 100 भाइ छोरा, 5 भाइ पाण्डवको जेठो दाजु युधिष्ठिर, 100 भाइ कौरवको दाजु दुर्योधन।
हो नि प्रभु।
जब चाहिने दुवारा चौका बाबु मिलाएर मौका नारायण ए बाबु जुवा खेलेको
हरि
ए हरे राम जुवा खेलेको, जुवा खेलेको, हरे राम जुवा खेलेको।
ए दुवारा चौका मिलाएर मौका जुवा खेलेको।
हरे राम जुवा चौका मिलाएर मौका जुवा खेलेको।
नारायण। जब चाहिने आज 5 भाइ पाण्डवलाई नाङ्गो बनाउने यो जुवा कस्तो थियो भन्दाखेरिमा सबै कौरवले 5 भाइ पाण्डवलाई नाङ्गो बनाउने वनवास खेद्ने खालको जुवा थियो।
हो नि प्रभु।
यी दुष्टले पहिले योजना बनाएका बाबु मामा भन्ने शकुनीलाई साथमा लिएर कपटी पासा बनाएर जुवा खेलेको। जब धर्ममा लागेका मान्छेले कपटी कुरा बुझ्दैनन् क्या प्रभु?
हो नि प्रभु।
बुझ्दैन बुझ्दैन।
यो संसार आफू जस्तो त्यस्तै देखिन्छ, जस्तो दृष्टि त्यस्तै सृष्टि। आज युधिष्ठिरले यस्ता कुरा बुझेनन्। जुवा खेल्दै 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 जाँदाखेरिमा घर पनि गयो, बारी पनि गयो, खेत पनि गयो, तबलाको हात्ती घोडा गोठको लैनो भैँसी। नारायण ए बाबु बाँकी के छैन।
हरि हरि।
ए हरे राम बाँकी केही छैन, बाँकी केही छैन, हरे राम बाँकी केही छैन।
ए ठुटाको रोटी धोती न टोपी बाँकी केही छैन।
हरे राम
ठुटाको रोटी धोती न टोपी बाँकी केही छैन। नारायण। सर्वस्व सकियो बाबु, तर आज चाहिने 5 भाइ पाण्डव त जिउँदै खडा छन्। जब बालकमा आमा बितेकी माद्रीपट्टिका 2 भाइ छोरा अश्विनी कुमारका अंशबाट पैदा भएका जब नकुल र सहदेवलाई थाहा हो उनी पनि हारे बाबु माइलो साइलो भाइ। जब गाण्डीव धनुर्धारी अर्जुनका जब इन्द्रका अंश अर्जुन ती पनि हारिए, वायुका छोरा बलवान भीमसेन पनि हारे, आज युधिष्ठिर पनि हारिसकेपछि सभाको बीचमा बसेको दुर्योधन जुरुक्क उठेर भन्न लाग्यो, ए दाजु नारायण ए हरि बाँकी के छ त?
हजुर। हरि हरि।
ए हरे राम बाँकी के छ त, बाँकी के छ त, हरे राम बाँकी के छ त।
ए भन मलाई नढाँटेर बाँकी के छ त?
हरे राम भन मलाई नढाँटेर बाँकी के छ त।
नारायण।
छैन परो भनेर शरणमा बस्दाखेरिमा आज सर्वस्वै सक्ने हो। अझ अर्को कुरो के थियो भन्दाखेरिमा जब क्या नयाँ घर इन्द्रप्रस्थमा बनाएर पाँच भाइ पाण्डवले घर पैँचो गर्दा भाइ भएको दुर्योधनलाई बोलाएको।
हजुर
त्यो घर चाहिँ नि कस्तो पनि पानी भनेर टेक्यो, जमिन हुने जमिन भनेर टेक्यो, पानी हुने त्यस्तो खालको घरमा गएको दुर्योधनलाई छैन थाहा भएको। पानी भनेर धोती सार्दै गएको जमिन रहेछ, जमिन भनेर टेकेको त नारायण ए बाबु लड्यो परलकै।
हरे हरे। ए हरे राम लड्यो परलकै, लड्यो परलकै, हरे राम लड्यो परलकै,
ए परने कोरो टर्ने छैन लड्यो परलकै।
हरे राम परने कुरो टर्ने छैन लड्यो परलकै।
नारायण। त्यो बेलामा गुरु द्रोणाचार्यले द्रौपदीलाई मैयापूर्वक चाहिने पूर्ण पात्र गर्ने बेला हो, यसो जनै निख्रेछ लिएर आउन भनेर माथि पठाएको। जब चाहिने अटालीको जब बार्दलीबाट यसो हेरेको देवर लडेको देखेपछि द्रौपदीले पनि के भनिन् भने नि, बाउ मात्रै आँखा नदेख्ने भनेको छोरो पनि आँखा नदेख्ने रहेछ, अन्धाको छोरो अन्धै हुँदो रहेछ भनेर जब खित्का छोडेर हाँसिन्, आज आफ्नै घरमा बोलाएर यस्तो चाहिँ नि ब्रह्मजाल बनाएर मलाई लडाएर तँ हाँस्ने, तँलाई कोही दिन कोही बारमा सारा समाजको अगाडि तेरो इज्जत हराउला भन्ने धोको थियो। त्यही तुस बाबु रहँदा रहँदा त्यत्रो महाभारतको युद्धमा आज जुवा खेलेको मौका पर्यो भनेर दुर्योधन के भन्छ भने, ए दाजु यो संसारमा सबैभन्दा ठुलो रत्न स्त्री रत्न हो।
हजुर
हामी जति फुर्ती लाएर धन कमाए पनि आमाले घरमा सङ्गेटिन् भने बाबु बागमतीको खोलो छिराए पनि दैलाबाट छिरायो खटेपलबाट आम फाल्छ। जत्रै सुकै महल होस् बाबु, जत्रै सुकै दरबार होस्, घरमा जब चाहिँ नि जुठो फाल्ने साँझको बत्ती बाल्ने नहुँदाखेरिमा नारायण ए बाबु घरै अँधेरो।
हरे ए हरे राम घरै अँधेरो, घरै अँधेरो, हरे राम घरै अँधेरो,
ए साँझको बत्ती बाल्ने छैनन् जुठो फाल्ने घरै
अँधेरो, हरे राम
साँझको बत्ती बाल्ने छैनन् जुठो फाल्ने घरै अँधेरो। नारायण।
हरे।
त्यत्रो महल दरबारलाई पनि शोभामान बनाउने, यो शरीर जति राम्रो भए पनि आत्मा चाहिन्छ नि यो शरीरलाई टिकाउन। त्यस्तै जतिसुकै राम्रो घर भए पनि घरमा आमा बुहारी छोरी चाहिन्छ। त्यस्तै हेर दाजु, तिमीसँग संसारको सबैभन्दा ठुलो रत्न जब स्त्री रत्न मैया भएकी द्रौपदी छिन्। यदि त्यो द्रौपदीलाई थापेर जित्यौ भनेदेखि आजसम्म जति तिमीले हारेका सबै फिर्ता गरौँला भनेर यस्तो जब चाहिने आश्वासन देखायो बाबु जुवाको जोस यस्तै हो, आउला कि आउला कि भन्दा भन्दै सर्वस्व जाँदा पनि जब चाहिने धित मर्दैन। आज आउला भन्ने आशाले त्यत्रा चाहिने धर्मराजले पनि जब मैया द्रौपदीलाई जुवामा थाप्नुभयो, कप्टी पासा बनेको थियो सय भाइ कौरवले एकै स्वरमा नारायण ए बाबु मारी भनेर,
हरे ए हरे राम मारे भनेर, मारे भनेर, हरे राम मारे भनेर,
ए दशा लाग्या मौका पर्न गयो चौका मारी
भनेर, हरे राम
दशा लाग्या मौका पर्न गयो चौका मारे भनेर। नारायण। बाबु दिन बिग्रेसी यस्तो हुन्छ। आज म यहाँ द्रौपदी पनि हारिसकेपछि जब दुर्योधन जुरुक्क उठेर आज मेरो 20औं वर्ष अगाडिको त चाहिने प्रतिज्ञा पुरा भयो। ए बाबु दुर्योधन नारायण ए बाबु ल्याउ ल्याउ घि सार्दै,
हजुर हरे ए हरे राम ल्याउ ल्याउ घे सारदै, ल्याउ ल्याउ घे सारदै, हरे राम ल्याउ ल्याउ घे सारदै,
ए द्रौपदी रानी चुलठामा तानी ल्याउ ल्याउ घे
सारदै, हरे राम द्रौपदी रानी चुलठोमा तानी ल्याउ ल्याउ घे सारदै।
नारायण।
कतिखेर दाजुले आज्ञा देला र भाउजूलाई गएर तानौला भनेर बसेको पातकी दाजुले त्यति भन्न नपाइकन दुर्योधन कुद्दै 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 गएर मैया द्रौपदीको घरको जब आँगनमा बसेर भाउजू पर्ने द्रौपदीलाई देवर पर्ने दुशासनले, यस्ता यो संसार बाबु छौन्जेलसम्म गोरुलाई पनि जोत्ने बेला बाबु राजा भन्छन्, काम सकेपछि बाउलाई पनि लगेर चाहिँ बाटा मिल्काउने यो संसार यस्तै स्वार्थी हो।
हेत्तेरिका।
आज सर्वस्व हारिसकेपछि भाउजू भन्ने द्रौपदीलाई देवर पर्ने दुशासनले दैलाका ठेलामा बसेर यो बाबु नारायण ए बाबु त भनी बोलायो,
हजुर हरे हरि। ए हरे राम त भनी बोलायो, त भनी बोलायो, हरे राम त भनी बोलायो।
ए धर्म छाडा अपराधीले त भनी बोलायो,
हरे राम धर्म छाडा अपराधीले त भनी बोलायो।
नारायण। यत्रो महलको दरबारकी रानी म कुन चाहिँ बुद्धि बिग्रियाले आज तँ भन भनेर यसो हेर्न जाँदाखेरिमा जब झ्यालबाट मुन्टो यसो हेरेको मात्रै बाघले बाह्रो झम्टे झैँ गरिकन देवर भएको अपराधीले भाउजूको जब चुल्ठामा त समातेर यो बाबु नारायण ए हरि लाग्यो तान्नलाई,
हजुर हरे हरि। ए हरे राम लाग्यो तान्नलाई, लाग्यो तान्नलाई, हरे राम लाग्यो तान्नलाई।
ए हराम पनि छैन बिराम पनि छैन लाग्यो तान्नलाई,
हरे राम हराम पनि छैन बिराम पनि छैन लाग्यो तान्नलाई।
नारायण। घरा श्रीमानहरू जाँडका तालमा जुवा खेलेर घरबारी हार्छन्, काखमा र गरोमा छोरछोरी भएको श्रीमतीको बिचल्ली पार्छन्। संसार यस्तै हो, आज के हो थाहा छैन। दुई ओर पर्नेले तान्दै तान्दै सभाका बिचमा लगेर दाजु के गरौँ भनेर सोद्धाखेरिमा यो बाबु यसको सारा चोली साडी फालेर यसको आज बेजत गराइदेऊ भनेर यस्तो वचन जब चाहिने दुर्योधनले बोले पछाडि यो भाइ रानी द्रौपदीलाई सभाको बिचमा गाली गर्छ दुर्योधन, दुष्टको वचनै बान लागे सरी भो भीमसेनको दुख्यो मन।
हजुर हजुर
नारायण ए बाबु छाती चरक,
हरे ए हरे राम छाती चरक, छाती चरक, हरे राम छाती चरक,
ए कलेजोरा मोटो खायो कोटो कोटो,
छाती चरक, हरे राम कलेजो मोटो खायो गोटो गोटो छाती चरक।
नारायण।
हरे
सभामा ल्याएर अरूले यसो गाइँ गुइँ गरेको कुरो त द्रौपदीले बुझिन्। बुझिसके पछाडि यसो चाहिने पाँच भाइ पाण्डवले सहयोग गर्लान् कि भनेर यसो पाँच भाइ पाण्डवको मुखमा हेरेको ती पनि बोल्दैनन्, यत्रो सभामा न्याय दिने राजा भएको देशमा र जब न्याय हुन्छ भनेको जब चाहिने राजा पनि अन्धो न्याय पनि अन्धो बाबु राजा पनि बोल्दैनन्।
बोल्दैन।
त्यत्रा चाहिने वेदका ठेले पढेका गुरु पुरोहितहरू पनि बोल्दैनन्, सभामा बसेका भाइ बारदार पनि बोल्दैनन्। तर दुर्योधनको त्यो वचन सुनिसकेपछि भीमसेनले चाहिँ मन मनमा के प्रतिज्ञा गरे भने मैया आज त हारी दाइले गर्दाखेरिमा हारियो, अब भन्ने उपाय केही छैन, नमरे बाँचे कालाले साँचे, यदि बाँचिछु भनेदेखि यो दुष्टको जब छाती चिरेर मुटुको खुन खान पाइन भनेदेखि टाढुमा पानी तताएर नानी नारायण ए बाबु मर्छु डुबेर,
हरे ए हरे राम मर्छु डुबेर, मर्छु डुबेर, हरे राम मर्छु डुबेर।
ए लगाएर पासो बुझाएर नासो मर्छु डुबेर,
हरे राम लगाएर पासो बुझाएर नासो मर्छु डुबेर।
नारायण।
हरे।
यसरी।
प्रतिज्ञा मनमा लिए, तर पाँच भाइ पाण्डवले पनि मुन्टो झुकाए बाबु आज आपद पर्यो विपद पर्यो, सारा चाहिँ नि पाँचवटा श्रीमान हुँदा पनि आज द्रौपदीको इज्जत जाने बेला भयो। जब सारा चाहिँ नि इज्जत जाने बेला भयो बाबु आज आखिरीमा बोल्ने कोही पनि छैनन्। अनि द्रौपदीले के भनिन् भनेदेखि सभामा बसेर आज यसै इज्जत जाने उसै इज्जत जाने दोहोरा शब्द चाहिँ राख्छु भनेर मैया द्रौपदीले के भन्छन् भनेदेखि, ए सभासदहरू, मैले त लास एउटा हुन्छ भन्ठानेको होइन रहेछ, लास त दुईटा हुँदो रहेछ।
हजुर,
एउटा चाहिने मुर्दा जब चाहिने मर्यो 7 दिनसम्म कुरेर बस्यो, आखिरमा बल्ल बल्ल प्राण जान्छ। गाउँले जम्मा भएर जब चाहिने उडी जान्छ हंस बाबु बजाउँदै शङ्ख नारायण, ए बाबु लान्छन् बाँधेर,
हरे हरि,
ए हरे राम लान्छन् बाँधेर, लान्छन् बाँधेर, हरे राम लान्छन् बाँधेर।
ए उडी जान्छ हंस बजाउँदा शङ्ख लान्छन्
बाँधेर। हरे राम उडी गयो हंस बजाउँदै शङ्ख लान्छन् बाँधेर।
नारायण। एउटा त्यस्तो खालको मुर्दा हुँदो रहेछ। अर्को मुर्दा कस्तो भने समाजमा बस्ने पटुकी कस्ने सुराल पनि लाको जुङ्गा मुठे भएको, समाजले गन्नी मन्नी भएको, तर अन्याय र अत्याचार अधर्मले जब चाहिने सृष्टि सारा नाग्दा पनि बोल्दै नबोल्ने त्यस्तो खालको अर्को मुर्दा हुँदो रहेछ।
हो नि प्रभु।
यो समाज आज मेरो लागि जिउँदा मुर्दा भयो, आज मेरो आखिरीमा कोही पनि छैन। संसार यस्तै हो बाबु। दुई भाइ कृष्ण र बलराम जस्तो त्रिलोकका छोरा भएका वसुदेव र देवकी जेलखानमा थुनिन पर्यो। चार भाइ छोरा राम लक्ष्मण भरत शत्रुघ्न भएका दशरथको बेलामा क्रिया भएन। आज पाँचवटा श्रीमान हुँदा पनि द्रौपदीको इज्जत हरण हुन लाग्यो। नारायण, ए बाबु आखिर कोही छैन।
हरे हरि,
ए हरे राम आखिर कोही छैन, आखिर कोही छैन, हरे राम आखिर कोही छैन।
ए आपत पर्दा विपद पर्यो
आखिर कोही छैन, हरे राम आपद पर्दा विपद पर्दा आखिर कोही छैन।
नारायण। आज मेरो कोही पनि रहेनछन्।
हो नि प्रभु।
के को फुर्ती लाउनु, चार भाइ छोरा छन् भनेर कोही अमेरिका कोही अस्ट्रेलिया बाबु घर सातवटी छोरी पाइ भनेर अर्की सौता हालेर पाएको छोरो पनि अमेरिका अस्ट्रेलिया। नपठाउ छिमेकीको लाज हुन्छ, पठाउ मर्ने बेला पानी खुवाउने छोरो हुँदैन। छोरो पनि आफ्नो रहन्छ बाबु। गाउँमा त चलन छ अझै पनि, सहरमा त बाबु मर्ने बेला भएपछि हस्पिटलको मरण, अनि एकैचोटि उतैबाट आर्यघाट बाबु घर पनि चाहिँदैन। किन चाहियो? त्यही प्राण जाने बेलालाई भनेर चाहिएको सम्पत्ति पनि काम लाग्दो रहेनछ। आज चाहिँ नि पाँच भाइ पाण्डव श्रीमान हुँदा पनि द्रौपदीको आखिर कोही पनि नभएपछि मेरो कोही रहन्छन् भनेर द्रौपदीले आज चाहिँ नि सभाको बिचमा बसेर दुई हात जोडेर के भन्न लागिन भनेदेखि, ए प्रभु गोविन्द नाथ नाथ भगवान हे कृष्ण विष्णु हरि, बस्दछौ तिमी द्वारिका नगरमा आओ हतारा गरे।
हजुर,
अन्तर्यामी भएर मस्त किन छौ हे विश्वकर्ता उहाँ, मेरो इज्जत लौ बचाए दिनुहोस् आए सभा बिचमा। हे प्रभु नारायण, ए हरि इज्जत बचाइदेऊ।
हजुर, हरे हरि, ए हरे राम इज्जत बचाइदे, इज्जत बचाइदेऊ, हरे राम इज्जत बचाइदे।
ए आपद पर्यो विपद पर्यो इज्जत
बचाइदेऊ, हरे राम आपद पर्यो विपद पर्यो इज्जत बचाइदेऊ।
नारायण।
हरे।
त्यत्रा हजारौं सभासद हजारौं पण्डित पाँचवटा श्रीमान सय भाइ देवर हुँदा पनि आज इज्जत बचाउने अप्ठ्यारो पर्ने कोही पनि भएनन्। तिनै श्रीकृष्ण आएर आज इज्जत जोगाउन पर्यो। जब सत्यमा द्वारिकामा बस्ने यदुकुलका कृष्ण कलीमा आएका बाबु जब चाहिने भन्छौ भने कडेल कुलका जब हाम्रा कृष्ण दाजु कुरो उयो ऊ कृष्णले एउटी द्रौपदीको इज्जत बचाए।
कुरो एउटै हो।
यी कृष्णले कतिको किड्नी, कतिको मुटु, कतिको घरबार जोगाए। नारायण ए बाबु गरौँ नमस्कार।
ए हरे राम गरौँ नमस्कार, गरौँ नमस्कार, हरे राम गरौँ नमस्कार।
ए दसैँ चक्र
जोडेकन गरौँ नमस्कार, हरे राम दसैँ चक्र जोडेकन गरौँ नमस्कार।
नारायण। हामीलाई आफूलाई जन्म दिने, आफूलाई जीवन हलो जोतेर स्याहार्ने बाउ 9 महिना जब चाहिने गर्भमा राखेर प्राण फाल्नलाई ठिक्क परेर जन्म दिने आमा त हामी स्याहार्न सक्दैनौँ अहिले यो कलियुगमा। हजारौँको बाबुआमा, हजारौँका छोराछोरी, हजारौँका जब चाहिने चेली बेटी जब उद्धार गर्नु, तिनीहरूको आँसु पुस्नु सानो कुरा छैन बाबु। यहाँ आएर नाच्न त सजिलो छ, यति राम्रो स्टेजमा घुम्न सजिलो छ, यति राम्रो स्टेज बनाउन सजिलो छैन बाबु, कर्तालाई गाह्रो छ।
हो नि प्रभु।
नारायण ए बाबु बुझौँ सबैले।
ए हरे राम बुझौँ सबैले, बुझौँ सबैले, हरे राम बुझौँ सबैले।
ए दाजु भाइ दिदी बहिनी बुझौँ सबैले।
हरे राम दाजु भाइ दिदी बहिनी बुझौँ सबैले।
नारायण। अहिले त कली लाग्यो बाबु, हामीले हाम्रो धर्म संस्कृति बिर्स्यौँ। हाम्रो चलन के भनेदेखि एक मानव चामल पकाउन लाग्यो नि दुईजना परिवारलाई पनि एक मुठी झिकेर घैँटामा हालेर राख्ने मुठी दान भन्ने चलन थियो।
हो नि प्रभु।
त्यो एक मुठी चामल झिकेर हाम्रो पेट खाली हुँदैन। एक मुठी चामल झिकेर घर परिवारमा पकाउन लागेको एक मुठी झिक्दामा हाम्रो त चाहिने के अरे छाक त अड्किँदैन। तर त्यो एक मुठी एक मुठी बाबु 365 दिन जोड्दाखेरिमा 365 मुठी हुन्छ।
मुठी दान
जोड्दै ल्याउँदाखेरिमा जब चाहिने एउटा घरको एक्लो परिवारलाई एक वर्षको अन्न पुग्छ। त्यस्तै हामीले पनि जब चाहिने पसलमा खाने चिया महिनामा चाहिँ 1000को खान्थ्यो भने 500को खाएर 500 राखौँ। शनिबार आयो कि जब चाहिने बाख्रो र कुखुरो खोज्ने ठाउँमा अर्को हप्तामा खाउँ, एक हप्ताको पैसा जोडौँ। हाम्रा जिब्राका स्वादलाई एक दिन कम पार्न सक्यौँ भनेदेखि नारायण ए बाबु आँसु पुछिन छ।
हरि हरि। ए हरे राम आँसु पुछिन्छ, आँसु पुछिन्छ, हरे राम आँसु पुछिन्छ,
ए गरिब दुखी असहायको
आँसु पुछिन्छ, हरे राम गरिब दुखी असहायको आँसु पुछिन्छ।
नारायण।
हरे।
त्यस्तै कलियुगका कृष्णजीले पनि गर्नुभयो। सत्ययुगका कृष्णजी पनि जब द्रौपदीले पुकार गरिसके पछाडि, हेर भाइ, शास्त्र भनेको बुटामा बसेर ठुटामा लेखेको कुरो होइन, यो सत्य कुरो हो।
हजुर।
हामी घर पनि च्याप्छौँ, बारी पनि च्याप्छौँ, मर्लाको लुते पाडो पनि जोगाएर भैँसी बनाएर दुध खान्छौँ। हामीलाई आशा धेरै छ। हामी संसार सबै च्याप्छौँ, संसार च्यापेपछि भगवान च्यापिँदैन।
हो नि प्रभु।
जब यो संसार झुटो रहेछ, ईश्वर परमात्मा मात्रै सत्य रहेछन् भनेर, हुन त सबै छोडेर जोगी बन्ने भने होइन, आसक्ति चाहिँ छोड्ने भने क्या। मर्ने बेला नि त्यो चाहिँ नि जनाइको साँचोको चाहिँ सम्झना आएर काखी च्याउनु पर्यो भने त्यतिसम्म चाहिँ नहुने भनेको, सबै छोडेर दिन्न भएन।
लोभ लालच कम गर्ने।
त आसक्ति त्यागिदिने, संसार झुटो रहेछ, दुई दिनको रामछाया हो भन्ने कुरो बुझेर प्रभु परमात्मालाई घर पनि छोड्न पर्दैन, बार पनि छोड्न पर्दैन। सके 24 घन्टा, नसके 24 घन्टामा 5 मिनट पनि थपक्क बसेर संसार झुटो रहेछ भनेर जब प्रभु परमात्मालाई सम्झ्यो भने हे बाबु नारायण ए हरि भेटिन्छ ईश्वर।
हजुर। ए हरे राम भेटिन्छ ईश्वर, भेटिन्छ ईश्वर, हरे राम भेटिन्छ ईश्वर।
ए छैनन् हरि वनमा, सम्झिल्याउ त मनमा भेटिन्छ
ईश्वर, हरे राम छैन हरि वनमा, सम्झिल्याउन मनमा भेटिन्छ ईश्वर।
नारायण। मेरो श्रीमान मन्ठाने श्रीमान पनि मेरा रहेनछन्, राजा पनि मेरा होइनन्, कोही पनि मेरो रहन्छन्, प्रभु तिम्रै शरणमा अब मारे पनि मार, तारे पनि तारा भनेर प्रभु नारायण परमात्मा श्रीकृष्ण अन्तर्यामीलाई पुकारेको श्रीकृष्ण प्रभु परमात्मा पनि नारायण ए बाबु बाँसुरी बजाउँदै,
ए हरे राम बाँसुरी बजाउँदै, बाँसुरी बजाउँदै, हरे राम बाँसुरी बजाउँदै,
ए मयूर कल्की शिरमा यमुनाको तीरमा बाँसुरी
बजाउँदै, हरे राम मयूर पङ्खी शिरमा यमुनाको तीरमा बाँसुरी बजाउँदै।
नारायण आएर द्रौपदीको कम्मरमा बेरिनु भयो आज प्रभु परमात्माले। कहिले साडीको स्वरूप लिने बाबु, कहिले चाहिने जब भक्तको उद्धार गर्नलाई कहिले बाघ बन्ने, कहिले जोगी बन्ने, यस्ता प्रभु परमात्मा आज साडीको स्वरूप बनेर द्रौपदीको कम्मरमा बेरिनु भयो। अपराधी पातकी भएको देवर भाउजूको फरिया तान्न लाको तान्दा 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 जब चाहिने फुलचोकीको डाँडा जत्रो थुप्रो लागिसक्यो बाबु, चन्द्रगिरीको थुप्रो जत्रो थुप्रो लागिसक्यो, पसिनाको धारा बगिसक्यो सारा। नारायण ए हरि साडी छुटेन,
ए हरे राम साडी छुटेन, साडी छुटेन, हरे राम साडी छुटेन,
ए पसिनाको धारा बगिसक्यो सारा
साडी छुटेन, हरे राम पसिनाको धारा बगिसक्यो सारा साडी छुटेन।
नारायण। त्यही बेलामा जब चाहिने युधिष्ठिर जस्ता धर्मात्माले श्रीमती जस्तो चाहिने अमूल्य चिज बरु आफू बेचिन हुन्छ, श्रीमती बेच्न हुँदैन बाबु। श्रीमती भनेको इज्जत हो, टाउकाको टोपी हो। आज त्यस्तो श्रीमती थाप्न सक्ने सम्मान भएपछि त्यही दिनबाट नारायण ए बाबु लाग्यो कलिजुग।
ए हरे राम लाग्यो कलियुग, लाग्यो कलियुग, हरे राम लाग्यो कलियुग।
ए द्वापरको अन्त्य कली लाग्छ भन्थे लाग्यो
कलियुग, हरे राम द्वापरको अन्त्य कली लाग्छ भन्थे लाग्यो कलियुग।
नारायण कसरी कली लाग्यो भन्दाखेरिमा ए भाइ तिमी हामी बाहुनका छोरा बाबु 8 वर्षमा वर्तमान गरेर टुपी पालेर जनै लाएर जब कछाड फेरेर चौकामाथि बसेर भात खान पर्ने बाहुनले जब चाहिने घरमा शङ्ख घन्टा फालेर कुखुराको भाले बास्न थालेपछि नारायण ए बाबु लाग्यो कलिजुग।
हजुर, ए हरे राम लाग्यो कलियुग, लाग्यो कलियुग, हरे राम लाग्यो कलियुग।
ए बाहुनको घरमा भाले बास्न थाल्यो लाग्यो
कलियुग, हरे राम बाहुनको घरमा भाले बास्न थाल्यो लाग्यो कलियुग।
नारायण बाले धर्म छोडे। यता आमाले पनि जब आकाशमा ध्रुव तारा देखिँदै उठेर घरको काम गर्न पर्ने बेलामा ए भयो केही रात छँदै उठेर घरको काम गर्नु पर्नेमा उठ्दैनन् झलमल्ल घाम नभई स्त्री धर्म हो त्यो कहाँ।
हजुर,
नारायण ए बाबु उठ्दै उठ्दैनन्।
ए हरे राम उठ्दै उठ्दैन, उठ्दै उठ्दैन, हरे राम उठ्दै उठ्दैन।
ए घडीको सुईमा 10 बजिसक्यो उठ्दै
उठ्दैन, हरे राम घडीको सुईमा 10 बजिसक्यो उठ्दै उठ्दैन।
नारायण यता बाउले जब वेदको ध्वनि छोडेर शङ्ख घण्टा छोडेर कुखुरा पाल्न थाले, उता छोराले जनेर टुपी फालेर, ए बाबु भैँसी खाना नहुने, बफ खाना हुने, सुँगुर खाना नहुने, पोहोर खाना हुने, यस्तो चलन ल्याएर बाबु छोराले पनि नारायण ए बाबु गायत्री जप्दैनन्,
हजुर हरि हरि ए हरे राम
गायत्री जपदैन, गायत्री जपदैन, हरे राम गायत्री जपदैन।
ए लाउँदैनन् जनै पाल्दैनन् टोपी, गायत्री
जपदैन, हरे राम
लाउँदैनन् जनै पाल्दैनन् टोपी,
गायत्री जपदैन।
नारायण। यता आमा पनि 24 घन्टा मोबाइलमा झुन्डिने, दैलो पोत्नु नि छैन, जुठो फाल्नु पनि छैन। उता छोरी पनि पढ्न गएको भन्ने माया प्रीति लाउने, 12 वर्ष पढ्ने आलु फलाउने।
मारो मारो
नारायण ए बाबु लाग्यो कलियुग,
हरि हरि ए
हरे राम लाग्यो कलियुग, लाग्यो कलियुग, हरे राम लाग्यो कलियुग।
ए आफू खुसी बिहेबारी गर्छन्
लाग्यो कलियुग, हरे राम आफू खुसी बिहेबारी गर्छन् लाग्यो कलियुग।
नारायण। अनि बाउले नि धर्म छोड्ने, आमाले नि छोड्ने, छोरा छोरीले नि धर्म छोड्ने। अनि त्यहाँबाट देशमा के को हिन्दू राज्य हुन्थ्यो बाबु, के को गाईको ज्यान जोगिन्थ्यो। नारायण ए बाबु पापै पापले,
ए
हरे राम पापै पापले, पापै पापले, हरे राम पापै पापले।
ए चेली बेटी साटने, गाई गोरु काट्ने, पापै
पापले, हरे राम चेली बेटी साटने, गाई गोरु काट्ने, पापै पापले।
नारायण। त्यस कारणले गर्दाखेरिमा यो लीला जति गाए पनि बाबु 7 दिन 7 रातसम्म नसकिने लीला थियो। समयको पाबन्दी जब यस्ता रीत परे भन्दा सीता ए प्रभु नारायण ए बाबु छुट्ने बेला भो,
ए हरे राम छुट्ने बेला भो, छुट्ने बेला भो, हरे राम छुट्ने बेला भो।
ए हजुर र हाम्रो माया कति राम्रो,
छुट्ने बेला भो, हरे राम हजुर र हाम्रो माया कति राम्रो, छुट्ने बेला भो।
नारायण। यी भजन टोली कहाँबाट आए भन्नुहुन्छ भनेदेखि, जब चाहिने भन्नुहुन्छ भनेदेखि, सारा संसारमा भगवानको लीला कीर्तनभन्दा ठुलो कुरो केही छैन भनेर 80 वर्षका बुढादेखि लिएर 12 वर्षसम्मको भुरा राखेर उनै प्रभु परमात्माको भजन गाउन भनी काठका बिर्का, ठेकीका बिर्का, बाख्राका छाला मोरेर जब बनाएको खैजडी गाएको भजन नारायण ए बाबु भजन समूह,
हरि हरि।
ए हरे राम भजन समूह, भजन समूह, हरे राम भजन समूह।
ए झरासी गाउँको आशा पोरे नाउँको
भजन समूह, हरे राम झरासी गाउँको आशा पुरे नाउँको भजन समूह।
नारायण। यो झरासी गाउँ कहाँ होला भन्नुहुन्छ भनेदेखि ए भाइ जिल्ला ललितपुर सन्तानेश्वर निर नारायण। ए बाबु झरासी हाम्रो घर,
ए
हरे राम झरासी हाम्रो घर, झरासी हाम्रो घर, हरे राम झरासी हाम्रो घर।
ए जिल्ला ललितपुर सन्तानेश्वर निर
झरासी हाम्रो घर, हरे राम जिल्ला ललितपुर सन्तानेश्वर नेर झरासी हाम्रो घर।
नारायण।
आशापुरेश्वर खैजडी भजनको समूहको हामी सबैले नमस्कार गर्दैमा आखिरीका पल्ला छेउमा प्रभु परमात्मालाई नबिर्सौँ भन्दै समयको पाबन्दीले जे जानेको भजन गाइयो बाबु छुट्ने बेला भयो। ए भयो नारायण, ए बाबु गरौँ नमस्कार।
ए हरे राम गरौँ नमस्कार, गरौँ नमस्कार, हरे राम गरौँ नमस्कार।
ए बिदा हुने बेला भयो गरौँ
नमस्कार, हरे राम बिदा हुने बेला भयो गरौँ नमस्कार।
नारायण
हरे
राम
राम राम राम
पशुपतिनाथको, इन्द्रेणी परिवारको, हाम्रो कृष्ण कणेल दाजुको सकल परिवारको, सम्पूर्ण देशवासीको जय जय श्री राधे।
आशापुरेश्वर खैजडी भजन समूहलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युबमा, सिल्भर 61 थेरापी ओइल अनि एभरेस्ट हस्पिटल, त्यसै गरी हिमाल डेन्टल अनि हाम्रो बोस्टन लोक सुसेली समूहको मेन केसी र मोहन खतिवडा सान फ्रान्सिस्को, यहाँहरूलाई धेरै धन्यवाद। आज साँच्चै रवि घिमिरेको यो भट्याउने शैली वास्तवमा यो भजन आजसम्मकै भजनमा उत्कृष्ट लागेको छ। आज रवि घिमिरेले यति राम्ररी भट्याउनु भयो यो पुस्तामा यो शैलीलाई तपाईँलाई साथ दिने सबै र तपाईँलाई हृदयदेखि स्यालुट छ। शैली पनि कथा पनि कति राम्रो, आवाज कति राम्रो, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यो भजन कहिलेदेखि तपाईँहरूले सिक्नु भएको?
यो भजन सुरु गरेको चाहिँ 3 वर्ष भयो प्रभु। हाम्रो चतुर्मासा सुरु हुने तुलसी रोप्ने दिनमा जब चाहिँ नि भजन गाउँ भन्ने खालको एउटा सोच लाग्यो। अब समूह पनि थिएनन्, साथीहरू पनि थिएनन्, उहाँ बाह्र यसो भजन गाउनुहुन्थ्यो। अनि मेरो व्यवसाय चाहिँ मेरो गाई पालन छ, गोठा अहिले पनि 11वटा गाई छन्। अनि म दुध पुऱ्याउन चाहिँ गएको, दुधको भाँडो ठ्याक्राक्क राखेर अनि सिधै उहाँका घरमा गएर बा भजन गाउनु पर्यो भन्ने कुरा गरिसकेपछि यदुप्रसाद दाहाल भन्ने बा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ उहाँ। अनि उहाँ कहाँ गएर हामीले सुरु गरेको भजन हामीले चतुर्मासाभरि जब चाहिँ नि बेलुका बेलुका बसेर गायौँ, पछि खारिँदै गयौँ। हाम्रो यो 3 वर्षको चाहिँ नि खेती हो प्रभु।
अनि पहिला यतिको आउँथ्यो कि नै तपाईँलाई?
पहिला मलाई असाध्यै रहर लाग्ने, म एउटा खैजडी बोकेर चाहिँ नि पशुपति जान्थेँ, किनभने खैजडी देखाएपछि त्यो भजन टोलीमा छिर्न पाइन्थ्यो भनेर। रातभरि बिना स्वादमा बस्थेँ। अब बालाकालदेखि बाहिर नखाने चलन थियो, राति बाहिर बसेर त्यो चिसामा निन्द्रा माया मारेर त्यसरी सुन्ने चलन गरेको थिएँ। पछि आफै नै यसरी आउन पाइयो, भगवान्को कृपा भयो प्रभु। हजुरहरूको चाहिँ नि जब दर्शन पाइयो साह्रै खुसी लागेको छ। जय के भन्नु अब यो चाहिँ नि भैँमा बस्ने किराले स्वर्ग देख्दा कस्तो हुन्छ भनेर सोध्यो भने हामीलाई सोद्धा हुन्छ।
आज कस्तो लागेको छ यहाँ?
कुनै पनि कुरालाई बिना आशा, बिना चाहिँ नि कुनै स्वार्थ लगानी गरिरह्यौँ भने यो फल प्राप्त हुन्छ। हामीले पनि यी सबै खैजडी हामी आफैले बनाएका हौँ। ऊ उहाँ, म अनि हाम्रो यतापट्टि सञ्जेल बा हुनुहुन्छ, हामी तिनजनाले आफैले मरेका हौँ यी खैजडी, यी छालाका खैजडी हामी आफै बनाएका हौँ, आफैले गाउँछौँ। अब हामीलाई यसैमा आनन्द छ। उहाँ बुवा अब 80 पुग्न लाउनु भइसक्यो, अब हामी बरु थाक्छौँ, उहाँ थाक्नुहुन्न। यो एउटा नसा हो प्रभु, यो नसामा लागिसकेपछि कसैले पनि यसलाई चाहिँ नि सुधार्न सक्दैन। हामी यही नसामा आनन्द छौँ।
धेरै धन्यवाद छ। आज धर्म संस्कार संस्कृति लोप भएको यो खतरा भएको समयमा भर्खरको ठिटो यसरी नेपालको हाम्रो धर्म संस्कार संस्कृति र सभ्यतालाई जोगाउँदै यसरी लाग्नु भएकोमा तपाईँलाई दिलदेखि स्यालुट छ।
धेरै धेरै धन्यवाद प्रभु।
म यहाँलाई इन्द्राणीका तर्फबाट अझ धेरै धेरै सम्मान गर्छु। यस्ता बुवाहरूसँग लागेर बाल बच्चालाई युवा पुस्तालाई साथमा लिएर हिँड्ने रवि, तपाईँ साँच्चैको रवि हुनुहुन्छ, संस्कृतिको रवि हुनुहुन्छ। तपाईँको उपस्थिति हुन्छ त्यहाँ हामी सिङ्गो महाभारतदेखि सबैको इतिहास छर्लङ्ग हुन्छ। अर्कोचोटि आउँदा त 1 घन्टा पुरै कार्यक्रम सुरुवातका दर्शकलाई हामी सुनाउनेछौँ। बा, तपाईँको नाम के हो?
मेरो प्रेम प्रसाद घिमिरे हो।
आज कस्तो लागेको छ?
आज राम्रै लागेछ।
कति वर्षको हुनुभयो?
मेरो जन्म चाहिँ 5 साल हो।
5 सालको होइन? अनि कतिको गाउनुभयो त जिन्दगीमा?
जिन्दगी म 8 वर्षदेखि देउसी खेल्न हिँडेँ, 13 वर्षदेखि भजनमा हिँडेँ, अहिलेसम्म मलाई रहर पुगेको छैन।
हजुर,
अब बाँचुन्जेल यस्तै होला मलाई।
दोहोरी पनि गाउनुभयो कहिलेकाहीँ?
दोहोरी चाहिँ अलि छैन है।
बिहा कति वर्ष गर्नुभयो?
बिहा 13 वर्ष पनि गरियो, 17 वर्ष पनि गरियो, दुई बिहा गरे मान्छे हो म।
हजुरको नाम के हो दिदी?
मेरो नन्दकुमारी गुरुङ, गोर्खा जिल्ला बारपा के अरे सुलीकोट वडा नम्बर 2 मान्द्रेको।
घर कहाँ नि? ए सुलीकोट मान्द्रेको हो। अनि आज कतिको रमाइलो लाग्यो भन्नुहोस् त?
धेरै रमाइलो लाग्यो। अब के गर्ने, अब घरको स्थितिले गर्दाखेरि बस्नु पाइनँ, नत्र म के अरे आधी रात भरे पनि बसेर जान्थ्यो। अहिले अलिकति केही सही ल्याएको थियो बाबु, अनि त्यही भएर पितृहरूको नाम
अघिको भजन कस्तो लाग्यो?
एकदम राम्रो
त्यो रवि घिमिरे कडै हुनुहुँदो रहेछ है।
करै रहेछ ल, मजाले गाउँदो रहेछ भजन सुने हामीले मजाले।
मानबहादुर गुरुङ र नन्दकुमारी गुरुङले बारपाक सुलीकोट वार्ड नम्बर 2 मान्द्रेबाट स्वर्गीय सुकराम गुरुङ र सम्पूर्ण पितृको नाममा 5000, 5000 पदमबहादुर गुरुङ र धनमाया गुरुङ र सम्पूर्ण पितृको नाममा,
63 सालमा कान्छा छोरा 2063 सालमा एक्सिडेन्ट भएको थियो, के अरे छोरा बुहारी नै त्यसकै नाममा है। राम्रो।
अनि कान्छो छोराको नाममा 5000, सबै पितृको नाममा दुखी गरिबलाई 15,000, 5000 कृष्ण कणेल तपाईँलाई धेरै दुःख गर्नुहुन्छ तपाईँलाई भन्नुभएको छ।
तपाईँको चाहिँ अब बयान गरेर साथी छैन, अब जहाँ पनि पुग्छन्, जहाँ के अरे दोखी गरिब सबै ठाउँमा पुगिन्छन्। अब यो 15,000 चाहिँ तपाईँले कहाँ दिनु मन लाग्छ दिनुहोस्, 5,000 भने चाहिँ।
नमस्कार दाजु, तपाईँको नाम के हो?
नमस्कार कृष्ण कणेल भाइ, म दैलेख जिल्ला दुल्लु बडलम्जी गाउँ विकास समिति, अहिले भैरवी 3। मेरो नाम गोविन्द आचार्य देउडा गायक। मैले दैलेख जिल्लाको इतिहास लेखेँ। 700 देउडामा मेरो मर्म बुझिदिने कोही पनि पाएन। 6 वर्ष खोज्न लाग्यो, नरहरिनाथको पछाडि लुकेर पनि लेखेँ। ज्वाला पुराण, वैशानरे पुराण, गरुड पुराणबाट मैले खोजेँ। सरस्वती देवी मेरो बाणीमा बसिदिनु भयो। 700 देउडा मैले तयार गरेँ। मेरो अगाडि पछाडि मसु भन्ने मान्छे भेटाएन। बाजा दिन गाइनाउँदै गया गोठा र अथारा, आज मैले चान्स पाएँ इन्द्रेणीका पारा, आज मैले चान्स पाएँ इन्द्रेणीका पाला। घर दै गाँठा मुन्टा टेकिकन दैलेखबाट आएँ, मनैभित्र खुसी भयो कृष्ण भाइ भेटाएँ। अनि मैले यसरी दैलेख जिल्लामा गाउने अनि केटीहरूसँग गाउने गीत अनि सुनिदिनु होला, पाखे नभनिदिनु होला। दैलेख जिल्ला तीर्थस्थल बडलम्जी गाउँ हो। ए नौली दैलेख जिल्ला तीर्थ शीतल बिना बडलम्जी गाउँ। अहिले छन् जाँडाका गोला, अमृत पाइने ठाउँ हो। ए नौली हवेली अहिले छन् जाँडाका गोला बिना अमृत पाइने ठाउँ हो। आज मैले चान्स पाएँ, गोठभित्र गएँ। ए नौली हवेली आज मैले चान्स पाएँ बिना गोठभित्र स्वर्गै गया जति लाग्यो कृष्णजी भेटाएँ। ए नौली हवेली स्वर्गै गया जति मै त हौ गोविन्द प्रसाद दुलाल भागा गाउने। गोविन्द प्रसाद बिना दुलाल भागा गाउने। वृन्दावन गाई चराउने कृष्णलाई भेटाउने। टिकटक आइडी पनि खोलेको छु। अब भन्ने मान्छे गाउँ गएर भाइरलै भन्छन्, खासै परिपक्व त भएको छैन। अनुहार मान्छेका जसो जगल्टा फिजाउने, अहिलेकी बुहारी कसी जेठाजी गिज्याउने, यस्ता मैले लेखेँ। 700 डेउडामा दैलेख जिल्लाको इतिहास म भन्छु, सुनिदिनु होला। दैलेख जिल्ला तीर्थस्थल पञ्चकोशी क्षेत्र, सब जनता अँधेरा गोठ को खोलला नेत्र, बानर गङ्गा पञ्चदेवल भैरवी भवानी, जनताकन मुक्ति दिने कोष स्वाभिमानी, पादुकाका अंश तीर्थ जुवाला छापिया, आम्दानीको बाटो हेर्ने पीर पुजारी थिया, अस्थानको नमुनै छैन डोल्दियो खोलाले, देशै तहसनहस भयो राक्षसी चोलाले, धुलेश्वर चैतन्य पर्वत रमणीय ठाउँ छ, दायाँ बायाँ चौको जस्तो बडलम्जी गाउँ छ, माथिको शैलन्य पर्वत तल छ त्रिपर्णी, पञ्चकोशी नाउँ मात्रै छ धर्म छ एकखण्डी, धर्मकुण्ड ब्रह्मकुण्ड प्राचीन कालका, कति बाना फेरिन लाग्या समय सालका, ललाटका जुवाला राम्ला नाभिस्थान श्रीस्थान, देशै चण्डालको भयो बारमासै हानहान, हाडाचो रुद्रलिङ्ग धुली तिलक पाइने, मठ मन्दिरमा पूजा छैन धर्म पक्या चाहिने, सती पिपलका दायाँ इन्द्र ज्वाला छन्, धर्मस्थल हेरौँ भन्या उराठ हुन्छ यो मन, नाभिस्थानका भित्र खोला ललाटका जुवाला, मिठो वचन कोही बोल्दैन जो पड्डा छन् पाला, शिवजीको शिवकुण्ड श्रीस्थान दे तली, मठ मन्दिरमा तालाबन्दी माचियो र कली, धुलेश्वरमा खसेकै हो एकअङ्ग सतीको, अनविघ्न के नभयो भय आपत्तिको, लकान्द्रका जौचरमा पाइन्छ तामा खानी, सरकारले बुझाएकै छैन जनताको नौसानी, चामुण्डाका आसापास हाडाकोट बस्तेकोट बुढाली चौतारा भन्दा शीतला पिपलबोट, पारिरहेको खिड्की जिउला वारीका बोनाडा, जनताका त दुर्दशाइ छन् विकास भयो टाढा, सिमगाउँ तली चिना जिउलो पोरीको साई भयो, मिलाउने न्यायाधीश छैन जनताको दाई भयो, माझ बगर टुनी बगर छाला बग्दो सेती, दुनियाँ खाद्यको चामल सेरा छैन खेती, डौसुर तली लामा द्वाला खारतली खोलखोला, अझै चोपियाको छैन विकासको झोला, पादुकाइ छ डुबान क्षेत्र जुवाला छापिया, गर्ज्यामाथि तिलुखाना फलाम खाने थिया, चामुण्डै गाविस पर्छ आरपाटा सिरौल, भूमि नजाचिन भइगयो कुवर देला तौल, विशाला बाहाँको द्वारी चाल्नेका चौतारा, भैरवी देवीका आसन बग्दा बासुधारा, रामगाड खोलाको सिरान डाङ्ग्रा र गैरा गाउँ, कुसापानी घुम्ने खाली माझ ओग्रानी नाउँ, पानी पोखरा गाबु गौडा बेहुली भुवान थान, तेमाटो कालीकोट लाग्यो दैलेख जिल्ला सानो, कोही छैन गरिबका लागि सङ्घर्ष अर्दिने, मूलको पानी सुधार छैन खालको पानी पिने, जात धर्म छोडुवा भयो कोही छैन तौलने, पापले ठाडो कोही उड्ने नै संसारै मौलने, वेद पढ्ने बाहुनका घर रक्सीका गोदाम छन्, परम्परा सकिगयो धर्मका क्या काम छन्, बामन छेत्री बिनाइ जाँड कोही उठाइन ठाडो, घरमा खाने नुनै छैन दोकान राडो, 85 काट्याइ पनि बोतलकै पछाडि मैबिल्न लागेका छन् धरमकन राडी, कुकुडाको फारम बन्यो भैँसी बान्ने थाइय, खेत पाखो बेचीको खान्छौँ सेरा छैन दाइय, नेपाल भूमि केशुर्दलाई सराप छ सतीको, जो जन्म्यो छोडुवै तालको छैन सुमतिको, घर घरै पाठ पढ्दा थिया कौमती र गीता, बेली मुरी भर्ने मान्छे आज खान्छन् सीता, जात धर्मै छोडुवा भयो कोही छैन तौलने, पापले ठाडो कोही उड्ने नै संसारै मौरने। नाम मेरो गोविन्द प्रसाद बडलम्जी गाउँ हो, अहिले छन् जाँडाका गोला अमृत पाइने ठाउँ हो। अनि मैले 700 डेउडामा लेखेको हृदयको पन्नामा 6 वर्ष खोज्न लाग्यो, 3 वर्ष लेख्न लाग्यो, अनि मैले निकास र विकास मैले पाएन।
म अँध्यारा कुनैमा थिएँ, अहिले मेरो छोरा नारायण, छोरी कृष्ण, अनि यहीँ कोठा लिएर पढेको आमा बुवालाई देखाउँछु भनेर नारायणको बुवा अनि मेरो पनि छोरा अनि दुईटा छोराछोरी लागेर हामीलाई यहाँसम्म ल्याए। हाम्रो धोको पुर्याइदेऊ त बाबु, अब इन्द्रेणीमा देखाइदेऊ भनेर उन जस्तै घुँडा टेक्दै आएका हौँ हामी। किन अर्काबाट ब्याज मागेर, काठमाडौँ टाढा छ नि, ब्याज बढी तिरौँला, ल्याऊ ब्याज ल्याऊ, ब्याजकै पैसा तिर्छौँ, ल आऊ इन्द्रेणी धोको पुर्याइदियो भनेर। अनि हाम्रो भाइ लीलाराम, खानु त हामीले खाएनौँ, 2500 मिलाएर यहाँसम्म आइयो, 2500 जाँदा अब 5000मा उर्त्यौँ भन्नुहोस्, खाना खाएका छैन, खाएनौँ।
ऋण हो त्यो पनि काटेको।
ऋण काटेर यहाँ आउने मन लाग्यो, ऋण काटियो।
त्यो अघिको गीत कति राम्रो गाउनुभयो, देशको यथार्थ दैलेखको होइन?
हजुर, आफै लेखेको।
आफै लेखेको हो? त्यस्ता कति लेख्नु भएको छ अरू?
मैले 1000-1200 होला।
1000-1200 लेख्नु भएको छ।
लेखेको छु।
मनको धोको पुग्यो?
पुग्यो पुग्यो।